कालो कमिज, कालो पाइन्ट र कालै चस्मा लगाएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनको उद्घाटन गर्न चितवन पुगेका प्रधानमन्त्री बालेन शाह अहिले चर्चाको केन्द्रमा छन्। झण्डै 2/3 बहुमतको शक्तिशाली सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री शाह प्रधानमन्त्री बनेपछि पहिलो पटक औपचारिक कार्यक्रममा सहभागी हुन काठमाडौँ बाहिर चितवन पुगेका छन्। प्रधानमन्त्री शाह चितवन जाँदा नेपाली सेनाको हेलिकप्टर वा निजी कम्पनीका हेलिकप्टर चढेर जान सक्थे। त्यति मात्र नभएर प्रधानमन्त्रीकै सवारी साधन प्रयोग गरेर पनि चितवन पुग्न सक्थे, तर उनले त्यसो गरेनन्। हवाई जहाजको नियमित उडान मार्फत चितवन पुगेका शाह काखमा छोरी च्याप्दै श्रीमती सहित महाधिवेशन स्थलमा उपस्थित भए। विगतमा प्रधानमन्त्रीहरू पदभार ग्रहण गरे लगत्तै हेलिकप्टर चढेर जिल्ला दौडाहादेखि पार्टीको औपचारिक कार्यक्रममा धुलो उडाउँदै पुग्ने परम्परालाई शाहले तोडेका छन्। प्रधानमन्त्रीले परिवारलाई पार्टीमा जोड्न चाहे पनि सरकारलाई पार्टीसँग जोड्न चाहेको देखिँदैन। त्यसैले पार्टी गतिविधि र सरकार फरक फरक ढङ्गले चल्नुपर्छ भन्ने मान्यता उनले राखेको देखिन्छ। उनले सरकार र रासोपाप्रति चिन्ता गर्ने दलहरूलाई रासोपा महाधिवेशनको मञ्चबाटै सरकारदेखि पार्टीका सबै विषयको जवाफ एकै पटक फर्काउन भ्याए।
सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको।
प्रधानमन्त्री शाह यतिमै रोकिएनन्। प्रधानमन्त्री बनेपछि सार्वजनिक कार्यक्रममा पहिलो पटक सम्बोधन गरेका शाहले सरकारी सम्पत्तिको दोहन भएको विषयमा न्यू खोज्नु परे खोज्ने बताए। उनले विगतमा भएका फट्याइबारे खोजी नीति गर्दा आवश्यक परे अख्तियारलाई 5 घण्टा मात्रै नभई सोधपुछ र सल्लाह लिनुपर्छ भने 5 वर्ष नै गर्ने बताए। तर नियमभन्दा बाहिर नजाने उनले प्रतिबद्धता जनाएका छन्। यति मात्र होइन, उनले आफ्नो पार्टी विकासवादी पार्टी भएको जिकिर गरे। सरकार र पार्टी एक्सप्रेस वेमा रहेकाले गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्ने बताए। साथै पुराना कुरालाई लिएर अरू कसैमाथि प्रतिशोध नसाध्ने तर अनियमितता र विसङ्गतिका विषयमा न्यू खोज्न परे पनि पछि नहट्ने दृढता व्यक्त गरे।
हाम्रो पार्टीको चिन्तन कस्तो हो, लेफ्ट हो, राइट हो, सेन्टर हो, धेरै चिन्ता लिइराख्न पर्दैन। हाम्रो पार्टी विकासवादी पार्टी हो, विकास गर्ने काम गर्ने पार्टी हो। हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने, पुरानो पुरानो कुरा लिएर न्यु खोज्दै बस्ने होइन। न्यु खोज्नु परे अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ। त्यहाँ न्यु खोज्छौँ हामी। र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ।
प्रधानमन्त्री शाह महाधिवेशन अवधिभर चितवनमै रहनेछन्। उनी चितवनको शक्ति खोरमा रहेको लटौली सेन्चुरी रिसोर्टमा बस्नेछन्। शाह प्रधानमन्त्री भएकै कारण रासोपामा उनको वरिष्ठ नेताको पद सुरक्षित छ। अर्कोतर्फ केही समय अघि मात्रै रासोपामा सङ्गठन मिलाएका शाहले आफू निकट नेता कार्यकर्तालाई व्यवस्थापन गर्दै कसरी अगाडि बढाउँछन् भन्ने चुनौती पनि उनी सामु खडा भएको छ। शाहले पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई उपसभापति र भूपदेव शाहलाई महामन्त्री बनाउने तयारी गरेका छन्। तर उनले पार्टीभित्र प्रतिस्पर्धा गर्दा गुट बनाएर नभई स्वच्छ प्रतिस्पर्धा गर्न पनि सुझाएका छन्।
पार्टीको महाधिवेशन चल्दैछ आज, भोलि पर्सि, भोलि चुनाव होला। र पार्टीको महाधिवेशनमा पहिलेदेखि एउटा हाम्रो संस्कार चाहिँ कता कता बिग्रिएको थियो। पहिला गुट बनाउने, उपगुट बनाउने। एउटा कुरा तपाईँहरूलाई यहाँ हुनुहुन्छ होला, महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ होला, यहाँ केन्द्रीय सदस्य उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला, पदाधिकारी उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला। तपाईँहरूलाई एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने एउटा राम्रो नेता बन्नलाई, एउटा राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था, जनताको माया जित्नुपर्छ, कुनै समूहको मायालाई हुँदैन। त्यही भएर समूह बनाउने पछाडि नलाग्नु होला। त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नु परोस्। त्यही भएर यस्तो बिउ रोप्ने काम, यस्तो रुख पलाउने कामहरू हामी चाहिँ नगरौँ। हामीले पुरानाहरूबाट यो सिक्नुपर्छ।
यस्तै प्रधानमन्त्री शाहले पार्टीको पहिलो महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा अनौपचारिक शैली अपनाए।
नबोलौँ भन्छु, बोल्ने दिन आइहाल्छ भन्दै उनले आफ्नो भाषण सुरु गरेका थिए। एमाले नेता प्रदीप गेवालीले सरकारलाई एक्सिलेटर मात्र होइन ब्रेक पनि लगाउनु पर्छ भनी दिएको सुझावप्रति शाहले यो सरकार लोकल बाटोमा गुडेको गाडी नभएर एक्सप्रेस वेमा गुडेको गाडी भएको भन्दै जवाब फर्काए। त्यस्तै उनले भारतसँगको सीमा समस्याबारे बेलायतको मध्यस्थता नखोजिएको स्पष्ट पारे। आफूले कालापानी लिपुलेखको प्रमाण मात्र बेलायतसँग लिन खोजेको उनको भनाइ छ। शाहले सीमाको विषयमा बोल्दा आपत्ति जनाइएको प्रति आश्चर्य व्यक्त गर्दै राष्ट्रियताप्रति आफ्नो प्रतिबद्धतामा आशंका नगर्न आग्रह गरे।
सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ, हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
प्रधानमन्त्री शाहको यो चितवन भ्रमणले परम्परागत राजनीतिक शैलीमाथि प्रहार गर्दै सरल व्यवहारको सन्देश प्रवाह गर्न खोजेको देखिन्छ। सरकार र पार्टीलाई अलग अलग राख्ने उनको सोच तथा विगतका अनियमिततामाथिको न्यु खोज्ने उनको चेतावनीले आगामी दिनमा सत्ता सञ्चालन र दलीय राजनीतिमा नयाँ तरङ्ग पैदा गर्ने सङ्केत गरेको छ। अबको परीक्षा भनेको उनको विकासवादी नारा र अख्तियारसँगको सहकार्यको घोषणा केवल राजनैतिक भाषणमा मात्र सीमित रहन्छ कि कार्यान्वयनमा पनि आउँछ, त्यो भने निकट भविष्यले नै निर्धारण गर्ने देखिन्छ।